गाउँगाउँमा सिंहदरबार पुग्यो त भन्नुभयो, सिंहदरबार होइन, सिंहदरबारकै सत्ताको खेल गाउँमा पुग्यो। जनताको मुक्तिका लागि हतियार उठाएको इतिहास सुनाउनुहुन्छ। मुक्ति त केवल कुर्सीमा भयो, कर्णालीको भोकमा कहिल्यै भएन। सङ्गठन समानुपातिकको गीत गाउनुहुन्छ, विकास समानुपातिक भएन, मुख्यमन्त्री पद चाहिँ समानुपातिकै तरिकाले भागबन्डा गरेर चलाउनु भयो। सम्माननीय सभामुख महोदय, आज म यस गरिमाई सदन समक्ष एउटा विषय केन्द्रित भएर बोल्न चाहन्छु र त्यो विषय काठमाडौँको सत्ता समीकरण होइन, कर्णालीको भोक र सुदूरपश्चिमको पीडा हो। एउटा तथ्याङ्क जसले धेरै कुरा बोल्छ। सभामुख महोदय, प्रदेश सरकार गठन भई सञ्चालन आएको 9 वर्ष पुरा नहुँदै 7 प्रदेशमा बढीमा 14 जना मुख्यमन्त्री हुनुपर्ने अवस्थामा 40 पटकभन्दा बढी मुख्यमन्त्री परिवर्तन भई 33 जना उक्त पदमा पुगिसक्नु भएको छ। र यो अस्थिरता सबभन्दा निर्मम अभ्यास कहाँ भयो? जहाँ स्थिरता सबभन्दा बढी खाँचो थियो, कर्णाली र सुदूरपश्चिममा। देशकै सबभन्दा विपन्न, सबैभन्दा दुर्गम, सबैभन्दा बढी राज्यको उपस्थिति खोजिरहेका यी दुई प्रदेशमा प्रदेश सरकार बनाउने र ढाल्ने खेलमा रोमाञ्चक ढङ्गले खेल खेलियो। जुन प्रदेशका जनता आज एक छाक खानाको ग्यारेन्टी चाहिएको थियो, त्यहीँका नेतृत्वलाई कुर्सीको ग्यारेन्टी चाहिएको थियो। सभामुख महोदय, कर्णालीले के पायो? कर्णालीले हुम्लाकी एउटी आमा आज पनि सुत्केरी व्यथा लागेर स्ट्रेचरमा 2 दिनको बाटो बोकिरहेर अस्पताल पुग्दा बाटोमै प्राण त्याग्छिन्। जुम्लाको बालक आज पनि हिउँदमा एक जोर चप्पलको भरमा विद्यालय जान्छ। कालीकोट र मुगुको गोदाममा चामल पुग्दासम्म चाडपर्व सकिसकेको हुन्छ सभामुख महोदय। तर कर्णालीको राजधानी वीरेन्द्रनगरमा भने अर्कै व्यथा चल्छ। विश्वासको मत, फ्लोर क्रस, संसद किनबेचको आरोप, होटल होटलमा सांसदको सुरक्षित बसाई, जनता चामल कुरेर बस्छन्, सांसदहरू समीकरण कुरेर बसिरहेका हुन्छन्। सभामुख महोदय, सुदूरपश्चिमले के पायो? सुदूरपश्चिमको कैलाली, डोटी, बझाङ, बाजुरा, असमका युवाहरू आज पनि हरेक वर्ष मङ्सिर लागे भने लर्को लाएर भारततिर छर्छन्। कालापहाड, नैनीताल, दिल्ली, बेङ्गलोर, मुम्बईका गल्लीहरूमा पसिना बेच्न, किनभने आफ्नै प्रदेशमा उनीहरूका लागि न त रोजगार बन्यो, न त उद्योग बन्यो, न त आशा नै। अपी र ब्यासका नागरिकले सडक कुरेको दशकौँ भयो, तर धनगढीमा भने सरकार फेरिरहे। जनताको जीविका फेर्न नसक्नेहरूले आफ्नो कुर्सी चाहिँ भरपुर फेरे। यो नियति कसले लेख्यो सभामुख महोदय? एउटा प्रश्न उठ्छ, यो खेलको मुख्य खेलाडी को हुन्? म कसैको नाम लिन्न, नाम लिइरहनु पनि पर्दैन, किनभने जनताले चिनिसकेका छन्। 3 दशकसम्म पालै पालो सिंहदरबार चलाउनु भएका, प्रजातन्त्र आफैले ल्याएको भनी ठेक्का लिनुभएका अनि हरेक चुनावमा यसपालि मुहार फेरिन्छ भन्दै आउनुभएका ठुला भन्ने दलहरूलाई सोध्न मन लाग्छ, कर्णाली र सुदूरपश्चिमका ती 40 भन्दा बढी अधिकांश समीकरणको सूत्रधार तपाईँहरू होइन? र सभामुख महोदय, यति मात्र होइन, सिंहदरबारमा गाउँगाउँमा सिंहदरबार पुग्यो त भन्नुभयो, सिंहदरबार होइन, सिंहदरबारकै सत्ताको खेल गाउँमा पुग्यो। जनताको मुक्तिका लागि हतियार उठाएको इतिहास सुनाउनुहुन्छ। मुक्ति त केवल कुर्सीमा भयो, कर्णालीको भोकमा कहिल्यै भएन। सङ्गठन समानुपातिकको गीत गाउनुहुन्छ, विकास समानुपातिक भएन, मुख्यमन्त्री पद चाहिँ समानुपातिकै तरिकाले भागबन्डा गरेर चलाउनु भयो। 14 जना अटाउने कुर्सीमा 33 जना पुर्याउने पालोको यही हो समावेशिता सभामुख महोदय।